यो बिपी राजमार्ग अघिल्लो वर्षको बाढीले निकै तहसनहस बनाएको थियो। यो बिपी राजमार्ग चाहिँ अहिले पनि बाटो अवस्था जस्ताको त्यस्तै रहेको छ।
थुप्रो छन् घरे घर ए ढुट्टो पिठो भएर बस्ती नै पुरा।
यो काठमाडौँको 22 तले धरहरा। ल यो धरहरामा चाहिँ ल कस्तो लाग्यो त? ल यो अहिले चढिराख्नु
तर नि एउटा कुरा, यो धरहरा हल्ल्यायो कि म हल्ल्यायो हल्लिन्छ राख।
अहिले पनि हल्ले
अहिले पनि बसिरहेको छु तर हल्लिरहेको।
पहिलेको चढ्नु भएको थियो, पहिलेको धरहरा
त्यही भएर होला।
त्यो पहिलेको
यो हल्ल्यायो कि म हल्लेको थाहा छैन।
तपाईँ हल्लिनु भयो होला, अघि हिँडेर आउनुभयो अनि त्यो भएर अलिक हो र त्यो म त डर पनि लागिरहेछ है त।
तल्लैदेखि हल्ल्यायो, यहाँसम्म आएपछि हल्लिरह। डर त लागेको छ नि, यत्रो मान्छे छ।
धन्यवाद तपाईँहरूलाई।
भ्लगमा सब्सक्राइब गर्छु भन्नुहुन्न? अरू त मोबाइल तर्साउँदा चाहिँ भ्लगमा के अरे सेयर गर, सब्सक्राइब गर, लाइक गर।
सब्सक्राइब गर्न नभुल्नु होला भन्नुपर्ने, तर मैले भनिनँ है। ल हाम्रो धरानमा बनेको गोलो घर जस्तै यसरी बनेछ, धरानको जस्तै गोलो घर काठमाडौँमा पनि। ल एकैछिनमा भिड पनि भइगयो, ल भिड बढेको अवस्था छ। अहिले चाहिँ यो धरहरा चढ्नेहरूको हेर्दा हेर्दै हेर्दा हेर्दै यत्रो भिड बढ्यो, पुरै पसिनै भएर आउनुभएछ होइन?
पसिना एकदमै एक्सर्साइज अलि स्वास्थ्यलाई पनि राम्रै हुने रहेछ होइन।
कसरत पनि हुँदो रहेछ तल्लोबाट होइन? हो।
जे होस् यो तपाईँको 8-10 वर्ष पछाडि, 10 वर्ष पछाडि आइयो।
यो कति वर्ष पछाडि आउँदै हुनुहुन्छ तपाईँ यहाँ धरहरा चढ्न? 10 वर्ष पछाडि। पहिलेको धरहरा चढ्नु भएको थियो नौतले?
पहिलाको धरहरा चढ्यो, पहिलाको धरहराभन्दा अहिलेको आएर नौ ताल धेरै।
त्यो पहिलेको चाहिँ चढ्नु भएको थियो थिएन?
पहिला त चढाएको थिएन, अहिले नयाँमा चढेको।
नयाँ अहिले कस्तो बनेछ त्यसो हेर्दाखेरि?
यसो हेर्दा अब ठिकै छ। यसो काठमाडौँको पुरा भ्याली नै देखिने रहेछ, सुन्दरता रहेछ।
हो,
अब माथि आउँदा सबै ठाउँलाई हेर्न अवलोकन गर्न पाइने, जे भए पनि राम्रै छ।
पाइयो। कहाँदेखि आउनुभएको हजुर?
हजुर, हामी कर्णाली मुगुदेखि, हजुर मुगु जिल्लादेखि।
मुगु जिल्ला। मुगु जिल्ला। ए यो काम विशेषले आउनु भएको थियो, यता चढेर जाउँ भनेर।
हजुर, आफ्नो यसो न आफ्नो काम विशेषले आएको, यसो न धरहरा चढेर हेरिहालौँ त काठमाडौँ भ्याली पुरा कस्तो रहेछ, कस्तो देखिँदो रहेछ भनेर।
ल हजुरको नाम पनि अन्त्यमा भनिदिनु म यहाँ।
हजुर, नाम केवल मल्ल, घर चाहिँ मुगु, छाना रारा नगरपालिका 1।
हजुर ल हवस्, धन्यवाद तपाईँलाई विचारको लागि।
हजुर, हस्, धन्यवाद हजुर।
यसरी सबैजना दृश्य अवलोकनका लागि पनि प्रायः जसो यसरी भिडभाड हुने गर्दछ। कस्तो लाग्यो यो काठमाडौँको लौतले धरहरा भन्थ्यो पहिले चाहिँ, अहिले कस्तो लागिरहेछ? हजुर राम्रो देखिँदो रहेछ होइन दृश्य?
राम्रै लागेको छ।
काठमाडौँको 9 तले धरहरा भन्थ्यो पहिले, अब अहिले त बढी हो, अहिले त 22 तलाको भइसकेको छ। ल अब लिफ्ट चाहिँ आज बन्द रहेछ, लिफ्ट बन्द भएकोले अब हिँड्नुपर्ने हो। कसरत चाहिँ डर हुँदो रहेछ।
यति गरेर बस्नु, एउटा हात मात्रै माथि राख्नु होला है। अलि सिधा उभिनु न।
ल एकैछिनमा भिड पनि भयो, भिडभाड बढ्यो। यो काठमाडौँको धरहरा हेर्नको लागि अहिले निकै भिड बढेको अवस्था छ। अघि सुरुमा आउँदाखेरि खासै भिड थिएन, अहिले भिड बढेको अवस्था छ। ल भिड बढेको भिड जस अब यो हेर्दा हेर्दै हेर्दा हेर्दै भिड बढेको अवस्था छ।
72 साली फुको बङ्गलाको 90 साली फुको मध्ये अब 75 साली।
ल यो धरहरामा चाहिँ यसरी सबैजना चढ्नको लागि चाहिँ आइसक्नु भएको छ। यो एउटा रमाइलो गन्तव्य सट्ट हेर्नको लागि। र यता तल हाम्रो धरानमा जस्तै, हाम्रो धरानमा बनेको गोलो घर जस्तै यसरी बनेछ। धरहराबाट काठमाडौँ वरिपरिको दृश्यहरू यस्तो छ। वरिपरिको दृश्य, काठमाडौँ वरिपरिको दृश्य यस्तो छ। यो सब निहाल्दाखेरि यो खालको काठमाडौँ वरिपरि।
धरानको जस्तै गोलो घर काठमाडौँमा पनि। काठमाडौँको 9 तले धरहरा पहिलेको धरहरा भनिन्थ्यो, अहिले त अब तला थपेर तला सबै फोटो खिच्नलाई फोटो खिचेर रमाइराख्नु भएको छ सानो सानो बालबालिकाहरू। यो धरहरा।
अनि ठ्याक्कै यहाँबाट तिमीलाई अनि त्यो पुल चढ्न आँटेको त म त भृकुटी मण्डप लु भाइ एकछिन छिरौँ भनेको, फेरि अनि नम्बर ल्याइएन यशोदाको कहाँ हो कहाँ भन्दै छिर्दै थिएँ। 8-10वटा पसल हेरेपछि ठ्याक्कै।
ल यो दीप मरुन्जेली काठमाडौँको आज 9 तले धरहरामा हेऱ्यो। यो 9 तले धरहरा होइन, यो 25 तले भइसकेको रहेछ। ल भिड बढेको अवस्था छ एकदम, अहिले निकै भिड हो धरहरा चढ्नेहरूको। भिडियो खिच्दैछु, भिडियो खिच्दै हेर्दा हेर्दै हेर्दा हेर्दै यत्रो भिड बढ्यो, भिडाम भिडको अवस्था।
यो हो पुरानो धरहरा चाहिँ, हामीले पहिले चढेको धरहरा चाहिँ यो पुरानो धरहरा। यहाँ चाहिँ पुरै इँटै इँटाले बनेको थियो, अहिले यो चाहिँ सिमेन्टबाट बनेको छ। यो चाहिँ पहिले यस्तो थियो। यो चाहिँ 72 सालको भूकम्प आउँदाखेरि त्यति बेला ढलेको यो चाहिँ।
पुरानोमा बस्न मलाई नि खिचिदिनु तपाईँलाई।
ल पुरानोमा खिच्न मन लाग्यो? ल हवस् हजुर।
त्यहाँ त 6 इन्ची जतिमा गाडी कट्छ सर। त्यताको गाडी चाहिँ नि।
यहाँ छ त घर।
छ नि थुप्रो छन् घरे घर, ए ढुट्टो पिठो भएर बस्दिनँ।